चाल चलेको भने पनि भन्नुहोस्, रिसाएको भने पनि भन्नुहोस्, तर म तपाईँलाई घर जान दिन्न। के भनिस्? आकाश, यो सब चाल मेरो हो, मेरो। तँलाई फसाउने यो सब षड्यन्त्र मैले गरेको हो, मैले, बुझिस्?
साथीहरू, आजको भिडियो त हेरि नै हाल्नुभयो होला, कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक गर्नुहोला। साथीहरू, आकाश म बाउ र आमा र बुढीलाई भेट्न जान्छु भनेर हिँडिरहेको थियो। बाटोमा एक्कासी राकेशसँग भेट भयो। साथीहरू, राकेशसँग भेट हुन साथ पनि अहिले राकेशले यस्तो अवस्थामा तपाईँ घर नजानुहोस् भनेर भनेको हुन्छ दाइलाई, किनकि राकेशले आकाश मर्यो भनेर अरू नै मान्छेको आकाश जो जस्तो ड्रेसहरू लगाएर आकाश मर्यो भनेर आकाशै हो भनेर अहिले भने देवी भने सेतो कपडामा लाएर बसेका छन्। त्यही भएर यो सब फेरि आकाश घर गयो भने यो सब कुराहरू देखेर आकाश जिउँदैछ भन्ने थाहा पाइसकेपछि देवी फेरि खुसी हुन्छ। फेरि अब देवीलाई अर्को घरमा बिहे गरेर पठाउनु पर्छ भनेर राकेशले भनिरहेको छ। अहिले भने आकाशको मम्मीले पनि अब देवीलाई यो घरबाट अर्कै केटासँग बिहे गरेर पठाइदिने सोच बनाएका छन्। साथीहरू, त्यसै कारणले पनि आकाश घर गयो भने अब सबै कुरो चौपट हुन्छ पनि भनेर भनेका छन्। साथीहरू, यस्तै गरी भने अहिले आकाशलाई घर जान नदिन खोजेका थिए राकेशले, तर मेरो घरमा जसरी पनि जान्छु भनेर आकाशले भनिसक्दाखेरि म तपाईँलाई केही गरी पनि जान दिन्न भनेर भनेका छन्। साथीहरू, यसै कारणले पनि दाजुभाइको एकदमै धेरै झगडा हुन्छ र भाइले दाइको टाउको फुट्ने तालले पनि हानेका छन्। साथीहरू, त्यही भएर पनि अहिले भने राकेशले भनेका छन् कि यो सब षड्यन्त्र गरेर मैले तँलाई नै यो अंशहरू लुट्नको लागि, तेरो घर जग्गा लिनको लागि मैले यो सब प्लान बनाएको छु भनेर भनेका छन्। साथीहरू, राकेशले भने आकाशलाई रामधुलाई पारेर कुटेर भने अहिले घिसार्दै गर्दाखेरि भने यो एपिसोड सकिएको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आश लिएको छु। हस् त साथीहरू, तपाईहरुसँग अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला।